विभिन्न दलका युवा नेताहरू उमेरले मात्रै तन्नेरी छन् कि उनीहरूसँग मुलुक हाँक्ने नयाँ योजना र कार्यक्रम पनि छ? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी उमेरले युवा नेता आफ्ना दलका वरिष्ठ नेता अथवा गुटका वरिष्ठ नेताका पछुवा मात्रै हुन् कि उनीहरूसँग विकास र समृद्धिका नयाँ योजना पनि छन्? यो विषयमा बहस गर्नका लागि आज हामीसँग कार्यक्रममा 70 जना सहभागीहरू हुनुहुन्छ भने बहसका लागि हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल, माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य देवी खड्का, नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी अनि तराई मधेश सद्भावना पार्टीका उपाध्यक्ष रानी शर्मा तिवारी। म बहसको सुरुवात सहभागीहरूबाटै गर्छु।
नमस्ते, हरिश प्रसाद भट्ट, बैतडीबाट, उमेर 18 वर्ष। म तपाईहरूबाट चारैजना युवा नेताहरूबाट जुन सुसंस्कृत राजनीतिको प्रेरणा पाउनुपर्ने हो त्यो मैले पाउन सकेन। त्यो दिन आउला कि नआउला त हजुरहरूलाई प्रश्न।
हस्, म अर्को एउटा पनि प्रश्न लिन्छु।
धन्यवाद।
नमस्ते, म गङ्गा दाहाल, घर सिन्धुली। यहाँ अतिथिहरू आउनुभएको छ अनि यहाँहरूले चाहिँ युवा नेता भन्नुहुन्छ होइन। तपाईँहरू चाहिँ पहिला चाहिँ अब देवी म्यामले जनयुद्ध गर्नुभयो, उहाँको एउटा छुट्टै इतिहास छ, रविन्द्र सरको छ, प्रदीप सरको छ, रानी म्यामको पनि छ होइन। अनि तपाईँहरूले चाहिँ आफ्नो पार्टीका वरिष्ठ नेताहरूलाई मात्रै सहयोग गर्ने, उहाँहरूको तपाईँहरू अहिलेसम्म हतियार हुँदै आउनुभयो होइन। अहिले चाहिँ तपाईँहरूले के गर्नुभएको छ भने आफूले भिजन दिनुपर्ने, तपाईँहरू त युवा हो नि त, तपाईँहरूले यस्तो गर्नु पर्यो भनेर माथि भिजन दिएपछि त्यो भिजन चाहिँ तल तपाईँहरू समक्ष अरू समक्ष लागू भएर आउनुपर्ने होइन। तपाईँहरू चाहिँ उल्टै उहाँहरूको लाठी बनेर के उहाँहरूको तपाईँहरूको नेताहरूले चाहिँ जे जे निर्णय गरेर पारित गर्नुहुन्छ त्यस पछाडि चाहिँ निर्णय भएर आइसकेपछि तल आएर लागू गर्ने र त्यहाँभन्दा तलकालाई पनि त्यही निर्णयमा लाद्ने काम गरिरहनु भएको छ भने तपाईँहरू कसरी युवा हुनुभयो त? तपाईँहरूमा त युवामा हुनुपर्ने त कुनै पनि गुण देखेन, आफ्नो भिजन पनि लागू गर्न सक्नु भएन। अनि एउटा साहस तपाईँहरूमा म हस्तक्षेप गर्न सक्छु भनेर हस्तक्षेपकारी भूमिका पनि खेल्न सक्नु भएन भने तपाईँहरू कसरी युवा हुनुभयो? मेरो प्रश्न यही हो।
हस् गङ्गाजी, तपाईँलाई धन्यवाद। देवीजी, मैले तपाईँबाटै जवाफ लिएँ।
उहाँले भन्नुभएको सबै पार्टीका अहिलेको शीर्ष स्थानमा रहेका नेतृत्व राजनीतिक परिवर्तनको अभियानमा उहाँहरू सफलै हुनुहुन्छ। यस अर्थमा हामीले उहाँहरूलाई साथ दिइरहेका छौँ र अब पनि दिनेछौँ। अब जति बेलासम्म उहाँको विकल्पमा अर्को नेतृत्व हामी अथवा कोही आउँदैन त्यति बेलासम्म उहाँहरूलाई साथ दिनु हाम्रो साङ्गठनिक र चाहिँ राजनैतिक वैचारिक कर्तव्यभित्र पर्छ। दोस्रो कुरो यहाँहरूले भन्नुभएको अब सबै गलत निर्णय त भएका छैनन्, कतिपय कुराहरू चाहिँ अब गलत अझ चित्त बुझ्दो नभएको बेलामा पनि साथ दिनुभयो तपाईँहरूले भन्ने सन्दर्भमा यहाँले राख्नुभयो जस्तो लाग्छ। त्यसमा चाहिँ अब कतिपय कुराहरू चाहिँ पार्टीको एउटा ठाउँमा रहेपछि बाध्यता पनि हुन्छ। त्यो बाध्यता जतिखेरसम्म रहन्छ त्यति बेलासम्म त्यसको विकल्प आउँदैन। हरेक चिजको चाहिँ अवधि हुन्छ, यसको पनि एउटा अवधि होला भनेर हामी चाहिँ त्यति निराश छैनौँ। जहाँसम्म धारै परिवर्तन गर्नु पर्यो,
भनेपछि त्यो बाध्यतालाई चिरेर अगाडि बढ्ने बेलामा तपाईँको युवा उमेर त सकिन्छ होला उसो भए।
युवा उमेर सकिन पनि सक्छ, सकियो भने पनि अनौठो नमान्नु साथीहरूले, अरू साथीहरू निस्कनु मेरो आह्वान।
मैले रविन्द्रजीबाट जान्न चाहेँ, तपाईँ राजनीतिमा किन हुनुहुन्छ?
आज म राजनीतिमा किन छु भने म हिजो मुलुकलाई परिवर्तन, लोकतन्त्र, प्रजातन्त्र, स्वतन्त्रता जन्जिरमा बाँधिएका थिए हाम्रा हात र खुट्टाहरू। हामीले स्वतन्त्रता प्राप्त गरिरहेका थिएनौँ, त्यसका लागि स्वतन्त्रता र परिवर्तनका लागि भन्यौँ। तर आजको राजनीति अब स्वतन्त्रता र परिवर्तनको त त्यो त पुरा भइसक्यो, अब हामी समृद्धि र विकासका लागि हो। यदि यो राजनीतिले समृद्धि र विकासको नेतृत्व गर्न सकेन भने यो राजनीति सफल हुन सक्दैन। तर धङधङ्गी के छ? हिजोको स्वतन्त्रता र परिवर्तनका लागि लडेकै धङधङ्गी छ, अनि सँगसँगै दलभित्रका प्रतिस्पर्धाको धङधङ्गी छ, पद प्राप्त गर्ने धङधङ्गी छ। पद प्राप्त गर्ने, ओहदा प्राप्त गर्ने धङधङ्गीले राजनीतिको मूल बाटो कहिले कहिले बिर्सेको अनुभूत हुन्छ, तर हामीले बिर्सेका छैनौँ।
यही प्रश्न मैले रानीजीलाई पनि सोध्न चाहेँ।
परिवर्तनकै लागि थियौँ र अब युवाको माग के हो भने शान्ति, विकास र समृद्धिको आवश्यकता छ देशलाई।
अब हामीले के भने आफ्नोमा लड्नुभन्दा नि अब विश्व सामु हामीले आफ्नो देशलाई के गरेर सक्छौँ देखाउन, त्यतातिर लाग्नुपर्छ भन्ने हाम्रो मिसन हो, देशलाई आफ्नो विश्वमा चिनाउनको लागि।
हस् प्रदीपजी,
मतलब नेपालको राजनीतिले प्राथमिकता छुट्याउन सकेन, मान्छेलाई आश्वस्त पनि पार्न सकेन, जे अपेक्षा थियो त्यो पनि दिन सकेन। त्यसकारण राजनीतिप्रति चाहिँ सकारात्मक सोच छैन। एउटा एकदम भर्खरको नौजवान किशोर या किशोरी नेपालको राजनीतिसँग धेरै आश्वस्त भएर यसले सुधार गर्छ, राम्रो गर्छ, धेरै सम्भावनाहरू यसले दिन सक्छ, त्यसकारण म कतै जानुहुन्न, यहीँ बस्नुपर्छ भनेर चाहिँ उसले मान्न सक्दैन। त्यसकारण म चाहिँ अहिले राजनीतिमा किन छु, म नेपालको राजनीतिलाई नेपाली समाजमुखी बनाउन, नेपाली समाजको स्वार्थमुखी बनाउन, त्यो स्वार्थलाई राजनीतिले सम्बोधन गर्न जरुरी छ। त्यो राजनीतिले सम्बोधन गर्नका निम्ति नेताहरू अथवा राजनीतिक कर्मीहरू योग्य हुन आवश्यक छ। त्यो योग्य सुयोग्य नेता हुन सक्छु कि मेरो प्रयास छ।
अहिलेका ठुला नेताले भन्दा युवा नेताहरूले राम्रो गरिराख्नु भएको छ भन्ने लाग्ने कतिजना हुनुहुन्छ? कृपया हात उठाइदिनु होला। जम्मा एकजनाले मात्र हात उठाउनु भयो, म तपाईँको कुरा सुन्छु।
नमस्कार, म राजेन्द्र गुन्जुरेल। मलाई लागेको चाहिँ के हो भन्दाखेरि पछिल्लो समय जति पनि चाहिँ राजनीतिक घटनाक्रमहरू हुन्छ, सरकार विशेष गरी काम गर्ने सरकारले नै हो। सरकारमा चाहिँ देखिरहँदाखेरि मन्त्रीहरू युवा पुस्ताबाट बन्ने लहर अहिले र नयाँ युवा नेताहरूबाट बनाउने क्रम चाहिँ जारी छ। र यो भइरहँदाखेरि पहिलाको भन्दा पछिल्ला 2-4 वर्षमा युवा नेताहरू चाहिँ मन्त्री बनिरहँदाखेरि हामीले विकास र समृद्धिका काम भने त नेपाल हो त्यस्तै हुँदै गर्ला, तर कुरा भने पनि बढी सुन्न पाएको छौँ र काम पनि हुँदै गर्ला, हामीले देखिरहेका छौँ। केही कुराहरू नयाँ पनि हुँदैछ, त्यही भएर नयाँ चाहिँ छ जस्तो मलाई लाग्छ।
हस् हस्, धेरै हस्। पुराना नेता र उहाँहरूमा चाहिँ फरक छैन भन्ने लाग्ने चाहिँ बाँकी सबैजना हो? 70 जना मध्ये जम्मा एकजनाले मात्रै फरक गरिराख्नु भएको छ भनेर भन्नुभयो, बाँकी 69 जनालाई चाहिँ उहाँहरूले केही फरक गर्नुभएको छैन भन्ने लागेको? कस्तो अविश्वास रविन्द्रजी तपाईँहरूप्रति, हेर्नुहोस् त।
होइन, एकदमै मैले यसलाई सहज रूपमा लिएको छु। प्रत्येक कुराहरूलाई शङ्काको दृष्टिले हेर्नु पनि आँखाको पनि दुरुपयोग हो भन्ने एउटा भनाइ छ। हामी एउटालाई जसरी हेऱ्यौँ अर्कोलाई अलि पृथक ढङ्गले, किनभने एउटा सजिलो छ, उस्तै छ भनिदिन सजिलो छ। केही न केही कुराबाट यदि तपाईँले हेर्न सक्नुहुन्न, फरक गर्न सक्नुहुन्न अथवा फरक छुट्याउन सक्नुहुन्न भने मलाई लाग्दछ त्यो एउटा दृष्टिदोष हुन्छ। त्यसमा तपाईँ पनि युवाजन्य हुनुहुन्न भन्ने म ठान्दछु।
त्यसो भए म एकचोटि उहाँहरूको कुरा सुन्छु, उहाँहरूलाई किन त्यस्तो लागेछ म एकचोटि उहाँहरूको कुरा सुन्छु है रविन्द्रजी।
म होइन।
हस्, एकैछिन। उहाँहरूलाई किन त्यस्तो लागेछ? 69 जनाले खास फरक गरिराख्नु भएको छैन भन्नुभएको छ, किन त्यस्तो लाग्यो?
नमस्कार, म समीक्षा कँडेल। रविन्द्रजी, मेरो पनि जिल्ला कास्की नै हो। फरकको कुरा भयो होइन, समयअनुसार परिवर्तन हुन्छ, केही कुरा त फरक अवश्य हुन्छ। मेरो मम्मीले सरकारी स्कुल पढ्नु भएको थियो भने मैले बोर्डिङ स्कुल पढेछु।
हजुरआमाले पढ्नु भएको थिएन होला।
हजुरआमाले नाम लेख्न पनि जान्नुहुन्थेन होला। तर कुरा के हुन्छ भने समयले कति फड्को मार्दा हामी कति अगाडि छौँ त्यसमा पनि फरक पर्छ। गरेका छौँ, बोलेका छौँ, आशाका किरण होइन कि अब हामीलाई गरेर देखाउनु पर्यो। गरेर देखाउनलाई हामी जुझारु छौँ, सबै युवाको हात जुझारु छ। हामीलाई के गरौँ देशको लागि नेतृत्व गरिदिने मान्छेको खाँचो छ। त्यो सकारात्मक परिवर्तन पहिलाको पुस्ता र अहिलेको पुस्ता बिचको अन्तरले देशलाई समृद्धिको बाटोमा जुन रणनीतिपूर्ण राजनीति र सृजनशील युवा बिचको संयोजन निकाल्न सक्ने परिवर्तनशील राजनीतिको कुनै पनि आशा नदेखेकोले चाहिँ मलाई कुनै पनि अन्तर देखेको छैन भन्ने लाग्छ।
हस्, धन्यवाद।
पुष्टि।
अर्को एउटा पनि लिइहालेँ मैले यो बिचमा।
नमस्ते, मेरो नाम चाहिँ राजन अधिकारी। मलाई किन फरक लाग्दैन भने युवा नेतृत्वले अहिलेसम्म युवाको मुद्दै उठाउनु भएको छैन। हामी नेपालमा काम गर्न चाहन्छौँ, उहाँहरूले रोजगारको मुद्दा उठाउनुहुन्न। विदेशमा 50 लाख युवाहरू हुनुहुन्छ, उहाँहरूलाई भोट दिनको लागि भनेर उहाँहरूले मुद्दा उठाउनुहुन्न। उहाँहरूको नोट चल्छ तर उहाँहरूको भोट चल्दैन अहिले पनि। जति राजनीतिमा गर्छु भनेर युवाहरू आउनु भएको छ, उहाँहरूको हातमा ढुङ्गा मुढा टायर थमाइदिनुहुन्छ। कसरी उहाँहरूले युवाहरूको मुद्दा उठाउनु भएको छ त? धन्यवाद।
देवीजी,
उहाँहरू दुवैजनाको प्रश्नको मर्मसँग म सहमत छु। अरू केही नसके नि तपाईँहरूको कुरो स्वीकार गरेर साथ दिउँ। एउटा अर्को दुईटा पक्ष छ यसमा भन्ने म आफ्नो धारणा राख्छु। एउटा चाहिँ उहाँले राख्नुभएको, महिला साथीले राख्नुभएको कुरो सत्य हो।
हामीलाई धेरै आवश्यकता छ। समयको गतिसँगै केही परिवर्तन त भयो तर पूर्ण छैन भन्दा कानुनी हिसाबले, संवैधानिक हिसाबले, राजनैतिक हिसाबले र सामाजिक सांस्कृतिक हिसाबले पनि भन्छु म, ठुलो परिवर्तन आएको छ, नआएको होइन हाम्रो मुलुकमा। तर एउटै कुरा चाहिँ खड्किएको विषय, पछिल्लो साथी चस्मावाला साथीले राख्नुभएको विषयमा म सहमत छु कि खास गरी हामीलाई यो मुलुकमा अब यस्तो त्यस्तो एउटा लिक्वान जस्तो चाहिएको छ जसले चाहिँ 10-8 वर्षको बिचमा हाम्रो चाहिँ बेरोजगारी र आर्थिक सङ्कट जो छ त्यसलाई चाहिँ हल गर्न सकोस्। त्यस्तो खालको लिडर चाहिँ हामी बन्न सकेका छैनौँ। अहिलेको एउटा मात्रै खड्किएको आवश्यकता चाहिँ त्यो हो। तपाईँहरूको मर्मसँग सहमत छु र
त्यो लिखवान बन्न तपाईँलाई रोक्ने चाहिँ केले त? तपाईँ किन बन्न सक्नुहुन्न?
मैले कोसिस गरिरहेको छु। सबै कुरा आवश्यकता छ र चाहिँ आवश्यकता चाहँदैमा पुरा हुन्छ भन्ने कुरो होइन। म आह्वान गर्छु तपाईँहरू सबै बन्न सक्नुहुन्छ, सबै कोसिस गरौँ।
हरूलाई यति धेरै मानिसहरूले विश्वास गरेर पठाएका छन्, तपाईँहरूसँग त्यो क्षमता पनि छ भनेर उनीहरूले विश्वास गर्छन् भनेदेखि त्यो काम गर्न तपाईँहरूलाई केले रोक्छ?
अनि काम गर्नलाई धेरै कुराहरू छन्, जस्तो हाम्रो देशको आर्थिक समृद्धि भनेको पहिलो कुरो चाहिँ यो राजनीतिक स्थिरता परिवर्तन हुँदै आयो, यहाँसम्म आउनु पर्थ्यो होइन। राज संस्था भएको मुलुकमा कम्तीमा चाहिँ लोकतन्त्र गणतन्त्रसम्म ल्यायौँ। यो 10 वर्षको बिचमा यो परिवर्तन हो, राजनीतिक परिवर्तन। तर त्यसलाई स्थायी रूप दिन, त्यसलाई संवैधानिकरण भर्खर गरेका छौँ, त्यसलाई लागू गर्न बाँकी छ। तलसम्म त्यसको संरचना खडा गरिसकेपछि हामी एकोहोरो चाहिँ आर्थिक विकासमा लाग्न पाउँछौँ। सानो इक्जाम्पल, म निराश मात्रै नहौँ न, जस्तो 10 वर्ष 20 वर्षमा पनि लोड सेडिङ मुक्त हुँदैन भनेर हामीले 3 महिना अगाडि भनिराखेको स्थितिमा 3 महिनाको बिचमा 3 महिनादेखि यता हामी काठमाडौँ राजधानीमा मात्रै भए तापनि अहिले बनेपा पोखरासम्म नि जाँदैछ, लोड सेडिङ मुक्त गराउन सकियो। हाम्रो पार्टीको नेतृत्वमा अहिले छ। अहिलेको सरकारलाई म भन्छु वार्षिक योजनाहरू बनाउनुहोस्, जस्तो एक वर्षमा कति युवालाई विदेश जानबाट रोकेर रोजगारी सिर्जना गर्ने हो, त्यो एउटा कार्यतालिका बनाएर लाग्न आवश्यकता छ। मलाई लाग्छ यो स्थानीय चुनाव सँगसँगै त्यो कुरा गर्न सकिन्छ।
तपाईँले यहाँनिर विदेशको युवाको कुरा गर्नुभयो, अघि उद्धवजीले पनि विदेशीएका युवाहरूको विषयमा प्रसङ्ग उठाउनु भएको थियो। मसँग एउटा प्रश्न छ, लेखनाथ राईजी हुनुहुन्छ कुवेतबाट। साझा सवालको फेसबुक मार्फत उहाँले एउटा प्रश्न टिपाउनु भएको छ हामीलाई। युवाहरू भविष्य बनाउन परदेश नै जानुपर्ने बाध्यता छ, देशको राजनीति युवा नेताले सम्हाले केही फरक पर्थ्यो कि भनेर। रानीजी, तपाईँ युवा पनि हुनुहुन्छ, मधेसबाट हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ एउटा पार्टीको, अनि मधेसबाट फेरि धेरै युवा विदेशीएका पनि छन्।
सही कुरा हो। जस्तो उहाँहरूले पनि अहिले भर्खर के भन्नु भने परिवर्तन भएन युवाहरूले गर्दा पनि। हामीले के हेर्नुपर्छ भने अहिले पनि नेतृत्व पङ्क्तिमा कति युवाहरू पुग्न सकेको छ। अझै पनि निर्णायक तहमा भन्नुहुन्छ भने युवाहरू पुगेको एकदमै कम देखिरहेछ। निर्णय गर्ने पङ्क्ति भनेको अहिले पनि त्यही पङ्क्ति छ जुन हिजो थियो र त्यो निर्णयमा नपुगिकन बाहिर जनताले हेर्न पाउँदैन। त्यो भित्र भएको कुरा चाहिँ हामीले हेर्ने हो, हामीले कुरा गरिराखेको कुराहरू कति बाहिर आउँछ आउँदैन त्यो आइसकेपछि थाहा हुने हो। जस्तो भन्नुहोस् न, हिजो जुन जितेर आउँछ त्यही नेता आज पनि जितेर आइरहेछ। युवालाई त्यति विश्वास नगरिकन अहिले युवाको सङ्ख्या कति पुगेको छ त्यो तहमा?
प्रदीपजीलाई मैले सोधेँ, केले रोकेको छ तपाईँहरूलाई नेतृत्वमा पुग्नको लागि?
रानीजीले भन्नुभएको जस्तो एउटै सोच भएका मान्छेहरू नेतृत्व तहमा, निर्णायक तहमा हुनुहुन्छ, एउटा सन्दर्भ।
पटक पटक
दोस्रो कुरा चाहिँ मान्छेको परीक्षण चाहिँ जिम्मेवारीबाट मात्रै गर्न सकिन्छ। त्यसैले यो उमेर समूहका अथवा हामीले युवा भनेर भनिएका मान्छेहरूको उपस्थिति निर्णायक ठाउँमा कम छ, त्यो डेफिनेटली हो। तर मैले उमेरको सुविधाका आधारमा युवा बन्नुपर्छ भन्ने मेरो मान्यता छैन। युवा भनेको सोच हो। पुरानै शैलीले काम गर्ने हो भने त्यो युवा होइन। ठिक हो, हिजो चाहिँ क्याम्पसहरूमा झगडा हुन्थ्यो, चाहिँ त्यो झगडामा जसले जित्यो त्यसले त्यो संसारै विजय हासिल गरे जस्तो गर्थ्यो। चाहिँ हिजो प्रश्नकर्ताले सोध्नु भयो जस्तै ढुङ्गा पनि हामीले थमायौँ होला, सडक जाम पनि गऱ्यौँ होला, नेपाल बन्द पनि गऱ्यौँ होला, तर अब हामी त्यो चरणमा छैनौँ। अब नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ? हामी सबै अयोग्य हौँ। सबभन्दा बढी अयोग्यताको जिम्मेवारी राजनीतिज्ञले लिनुपर्छ। संसारको दोस्रो जलस्रोतको दोस्रो धनी देश केही समय अगाडिसम्म 18 घन्टा लोड सेडिङमा हुन्थ्यो। संसारमा सबभन्दा बढी मूल्य तिरेर बिजुली हामीले किनिरहेका छौँ। छिमेकी देशमा एक वर्षमा 30 करोड मान्छे नजिकैबाट घुम्न जान्छन्, त्यहाँभित्रबाट हामीले 10 लाख पनि ल्याउन सकेनौँ। हाम्रो दायाँ र बायाँ त्यत्रो ठुलो बजार छ, हामीले एउटा पनि उत्पादन त्यहाँ लिएर जान सकेका छैनौँ। योभन्दा बढी अयोग्यता अथवा नालायकी अर्को हुनै सक्दैन। हामी सबै नालायक हौँ।
तर राजनीतिज्ञले त्यसको बढी जिम्मेवारी लिनुपर्छ। यो सबै विषय नेपालको राजनीतिको प्राथमिकतामा परेको छ त। त्यत्रा विदेशीको होइन, मैले तपाईँको प्लेटफर्ममा यसरी भनिरहेको छु भने यो मेरो राजनीतिको विषय होइन भनेर त कसैले भन्न सक्दैन।
तपाईँको प्राथमिकतामा चाहिँ छ कि छैन? तपाईँले त्यसका लागि के पहल गर्नुभएको छ त?
म मेरो पार्टीभित्र यिनै विषयहरू लिएर, यिनै मुद्दाहरू लिएर अब मुलुकको समृद्धिको मुद्दा हाम्रो प्राथमिकतामा पर्नुपर्छ। अब चाहिँ
अनि त्यो काम हुन रोकेको चाहिँ केले छ त?
एउटा कुरा मैले मेरो मुद्दाका समर्थकहरू बढाउन जरुरी छ। मेरो पार्टीभित्र, मेरो फोरमभित्र मैले उठाएका मुद्दाहरूको पक्षमा उभिने मान्छेहरूको सङ्ख्या विस्तार गर्न जरुरी छ। मुद्दाका आधारमा प्रस्तुत हुने कोसिस गरौँ। अब चाहिँ पुरानो पार्टी हो, ऐतिहासिक पार्टी हो, त्यसकारण भोट ल्याऊ भनेर अब पाइँदैन। त्यसैले
हस्, म एक फेर सहभागीहरू कहाँ पुग्छु। धन्यवाद।
मेरो नाम श्री सुरेन्द्र, म चाहिँ दार्चुलाबाट। मेरो प्रश्न चाहिँ रविन्द्र अधिकारीज्यूलाई, विज्ञान तथा प्रविधि क्षेत्रमा क्रान्ति नगरी कुनै पनि देशले आर्थिक समृद्धि हासिल गर्न सक्दैन, तर विडम्बना यो क्षेत्रबाट चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने क्रम चाहिँ एकदम बढ्दो छ। यसलाई रोक्नका लागि र देशलाई आर्थिक विज्ञान तथा प्रविधिको क्षेत्रमा क्रान्ति गर्नका लागि तपाईँको के योजना छ कि छैन भनेर सोध्न चाहन्छु।
हस्, धन्यवाद। अर्को एउटा प्रश्न पनि लिन्छु म।
मेरो प्रश्न चाहिँ रविन्द्रजीलाई। म जनक सिंह धामी दार्चुलाबाट। अहिले पनि विभिन्न कलेज, विभिन्न शैक्षिक संस्थाहरूमा विद्यार्थी राजनीतिको चलफल भइरहेको हुन्छ। हामीले चाहिँ विद्यार्थी राजनीतिलाई एउटा देशको आत्मनिर्भर नेता, सक्षम नेताको रूपमा निर्माण गर्ने हो कि उद्यमशीलता निर्माण गर्ने संस्थाको रूपमा निर्माण गर्ने हो कि मात्र पोलिटिकल राजनीतिक पार्टीको नेताहरूको स्वार्थको लागि उपयोग गर्ने हो कि, यो चाहिँ कहिले अन्त्य हुन्छ भन्ने मेरो प्रश्न हो।
योग्य युवाहरूको सङ्गठन चाहिँ कहिले हुने? हजुर,
एउटा त बदलिँदै गएको परिवेश र आएका चेन्जहरूलाई पनि हेरौँ हामीले। एक अर्को नेतृत्वमा पनि आएका चेन्जहरूलाई नयाँ नयाँ सबै राम्रो छ पनि भन्दैन, पुराना सबै नराम्रो पनि भन्दैन, तर कहिले कहिले राम्रो बिउ चाहिँ थोरै नै हुन्छ। तेस्रो, अबको राजनीति मुलुकको समृद्धिका लागि हुनुपर्दछ, मुलुकको विकासको लागि हुनुपर्छ, सुशासनका लागि हुनुपर्छ, मान्छेको समृद्ध जीवनका लागि हुनुपर्दछ। अर्थात् सुखी नेपाली
एकैछिन तपाईँले यसो भनिरहँदा मलाई तपाईँलाई सोध्न मन लाग्यो, तपाईँको पार्टीको सदस्यता लिने उमेर कति हो? कति कक्षादेखि पार्टीको सदस्यता लिन पाइन्छ?
पार्टीको भातृ सङ्गठनको त अब 16 वर्ष भनेको छ, 16 वर्ष 18 वर्षबाट
भातृ सङ्गठनको? हिजो हामीले अखिलका अध्यक्षसँगै कुरा गरेका थियौँ, उहाँले भन्नुहुन्थ्यो 8 कक्षादेखि चाहिँ सदस्यता लिन पाइन्छ भनेर।
होइन।
तपाईँ 8 कक्षा पढ्दा कति वर्षको हुनुहुन्थ्यो?
यस्तो म 8 कक्षा पढ्दा, म 8 कक्षा पढ्दाखेरि त्यही 12-13 वर्षको।
अहिले पनि 12-13 वर्षकै 8 कक्षामा हुन्छन् होइन?
खैर मैले चाहिँ
12-13 वर्षको नाबालकलाई राजनीतिमा बोलाएर तपाईँहरूले गराउन खोजेको चाहिँ के?
होइन अब यसमा त्यही त, यसलाई ल्याउनु पर्ने चेन्जको कुरा सुन्नुहोस् न। अब म चाहिँ दुई तिनवटा कुरा मैले राख्न मलाई दिनुहोस्। राजनीतिलाई बदल्नु आवश्यक छ, बदल्ने हामीले हो। राजनीतिमा हामीलाई सबै बाटो खुल्ला छ, कसैले रोकिदिया छैन। हाम्रा योग्यता र क्षमताले पहल कदमीले हामीले त्यो ठाउँ लिने हो। कुरा कम काम धेरै, कुराबाट त धेरैले मिलाउन जाने। हाम्रो देशमा जापान कसरी बनाउनुपर्छ भनेर चाहिँ लेक्चर दिने हो भने नेपालकै नेताले जित्न सक्छन्, हामीले गएर जित्न सकौँला।
विदेशमा रहेका युवाहरूलाई र स्वदेशमा रहेका युवाहरूलाई पनि रोजगारी दिने तपाईँहरूसँग के छ त योजना?
त्यही त, फर्स्ट हामीले पूर्वाधारको विकास, पूर्वाधार पछाडि उद्यमशीलताको विकास, उद्यमशीलता पूर्वाधारले मात्रै सिर्जना गर्दछ। विज्ञान र प्रविधि र त्यो ज्ञान र सिप मान्छेहरूमा चाहिँ निर्माण गर्ने, जसले यहाँ एउटा अवसर चाहिँ सिर्जना गर्दछ।
हस्, म
यहाँ अवसर सिर्जना गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अवसर त आफै टिप्नुपर्छ। फेरि
एक फेर सहभागीहरू कहाँ पुग्छु।
उहाँले भनिराख्नु भएको छ कि एउटा योजना के छ भनेर भनिरहनु भएको छ। उहाँले चाहिँ यस्तो गर्ने प्रक्रिया मात्रै बताइराख्नु भएको छ। सबै युवाहरूको एउटा चासोको कुरा के छ भने युवाहरूलाई देशमै आफ्नो देश विकासको लागि र मातृभूमिमै उहाँहरूले चाहिँ बाँच्न पाउने अधिकारको लागि तपाईँको व्यक्तिगत रूपबाट योजना एउटा के छ र पार्टीगत रूपबाट तपाईँले के पार्टीमा चाहिँ तपाईँले त्यो योजना बनाउनको लागि पहल के गर्नु भएको छ भन्ने यहाँको प्रश्न
ठुलो कुरा होइन, गर्न सकिने, तत्काल गर्न सकिने काम चाहिँ के हो भन्ने तपाईँको प्रश्न।
भन्ने।
हजुर रविन्द्रजी।
यसमा खास गरिकन उद्यमशीलताको विकास सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी आफ्नै ठाउँमा केही असजिलो केही चुनौतीहरू सामना गरेर अगाडि बढ्न खोज्यौँ भने तपाईँकै इच्छाले उपायहरू निस्कन्छन्।
अब रविन्द्रजी,
जहाँ इच्छा छ त्यहाँ उपाय छ।
तपाईँ त भन्नुहुन्छ नेपालमा अवसर छ भनेर होइन, तर जो बाहिर बसेका छन् तिनीहरूलाई नेपालमा ल्याउने तपाईँसँग त्यस्तो तपाईँले योजना केही बताउन सक्नुहुन्छ त?
बताइदिन्छु। यस सबैभन्दा ल म पोखराकोबाट म कुरा सुरु गर्न चाहन्छु। हामीले 5, 7, 8 वर्ष अगाडि पोखरामा पर्यटन विकासका हिसाबबाट काम गर्ने अरू सबैलाई एउटा उद्यमशीलताको त्यो एउटा वेब हामीले सिर्जना गऱ्यौँ। अहिले तपाईँले त्यहाँ चाहिँ राम्रैसँग हेर्न सक्नुहुन्छ, अस्तिसम्म मजदुर भएको आज धेरै हिसाबबाट उसले उद्यमशीलताको विकास गरेको छ।
हस्, मैले यहीँ रोकेँ तपाईँलाई, म सहभागीहरू कहाँ पुग्छु।
मेरो नाम चाहिँ प्रकृति भट्टराई, काठमाडौँमै बस्छु। मेरो क्वेसन चाहिँ डाइरेक्ट प्रदीप सरलाई। अघिदेखिबाट हाम्रो मुद्दा नउठ्नुको मेन रिजन जुन कारण भन्नुभयो त्यो चाहिँ समर्थन नभएको भन्ने एउटा कुरा आयो होइन। अघिदेखिबाट तपाईँको समर्थन चाहिँ नपुगेर हाम्रो मुद्दाहरू त्यहाँसम्म नपुगेको भन्ने कुरा। तपाईँ काम गर्नुहोस् न, समर्थन आउँदैन होला त, हामी गर्दैनौँ होला र समर्थन। र अर्को कुरा, समर्थन के अझै पनि चिया चुरोट र पेट्रोल दिएरै किन्ने हो? समर्थन अब किन्ने, समर्थन किन्ने बेला त अब काम देखाएर गर्ने बेला भएको छ। सो क्वेसन मेरो यही हो।
हस् प्रदीपजी, तपाईँले काम गर्नुभयो भने तपाईँलाई पार्टी अध्यक्ष शेरबहादुर देउवाको ठाउँमा हुनको लागि कसले रोक्छ?
राजनीतिमा परम्परावादी सोचले काम गरिरहेको छ, त्यसलाई बदल्न जरुरी छ। त्यसमा चाहिँ पुरानो सोच भएका नेताहरू निर्णायक तहमा हुनुहुन्छ। मतलब पहिलो कुरा चाहिँ हामी कहाँ कस्तो छ भने नेपालमा केही पनि गर्न सकिँदैन, नेपालमा केही गर्नै सम्भव छैन, केही गर्नका निम्ति बाहिर जानुपर्छ। त्यसैले बाहिर जाने यो जुन दौड छ नि त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ। नेपालमा सम्भावना प्रशस्त छ। नेपाल चाहिँ एकदमै प्राकृतिक सौन्दर्यताले भरिएको देश हो, यसलाई संसारमा हामीले एक्सपोज गर्न सक्यौँ
हजुर, अर्थको कुरा उठिहाल्यो। प्रदीपजीलाई यहाँनिर सोध्न मन लाग्यो मलाई, तपाईँको दैनिक जीवन चाहिँ कसरी चल्छ? आर्थिक हिसाबले तपाईँको दैनिक जीवन चाहिँ कसरी चल्छ?
होइन। अब त्यसमा अब मेरो दैनिकी अत्यन्त कष्टकर छ, तर मान्छेलाई त्यस्तो लाग्दैन होइन। म धेरै समस्याबाट गुज्रिएर चलिरहेको छु, तर मान्छेलाई के लाग्छ भने यो हिँडेको छ, जहाँ पनि पुगेको छ होइन, नैतिकवान भएर बाँचेको छैन। त्यो
विभिन्न सभा समारोहहरूमा सहायताको लागि घोषणा पनि गरेको छ, फेरि कहाँबाट आउँछ पैसा?
होइन होइन, त्यसमा तपाईँको सूचना नपुगेको हो। मैले सहयोग गरेको, सकारात्मक सोच बढाउनका निम्ति सहयोग गरेको, तर राजनीति गर्ने मान्छेले गरेको कारणले त्यो सकारात्मकै हुन सक्दैन। त्यो फेरि अर्को समस्या त्यहाँ छ। सबैलाई चोर घोषणा गर्ने हाम्रो अभियान चलेको छ होइन।
यति सोधेको प्रदीपजी, अब तपाईँ विभिन्न कार्यक्रममा आर्थिक सहायताको घोषणा पनि गर्नुहुन्छ, तपाईँले भन्न जस्तै देश दौडामा पनि हुनुहुन्छ, प्लेन चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, होइन?
त्यसकारण जे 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 होइन, आर्थिक घोषणा तपाईँले के भन्न खोज्नुभयो होला भने मैले विवाह गरेँ होइन। विवाह गरेपछि मेरो परिवारले, विशेष गरी मेरो दाई, अब यति कुरा आइसकेपछि त भन्नु पर्यो, मेरो दाई बाहिर थियो, उसले दिएको केही सर्टेन पैसा चाहिँ विवाह खर्चका निम्ति दिएको सर्टेन पैसाबाट बचाएर मैले चाहिँ एकजना पत्रकार जो चाहिँ उपचारको सिलसिलामा उहाँ चाहिँ बित्नुभयो, उहाँको चाहिँ परिवारलाई मैले 1 लाख रुपियाँ सहयोग गरेको थिएँ। सायद उहाँले त्यो उद्धृत गर्न खोज्नु भएको, त्यो पनि मैले क्लियर गर्ने मौका पाएँ। मैले के भन्न खोजेको भने जस्तै पोलिटिसियनहरू अयोग्य भए एकछिनका लागि, अब हामीले के हायर गरेर अन्तबाट ल्याउने, मङ्गल ग्रहबाट हामीले ल्याउन सक्छौँ? अब पोलिटिक्स गर्नका निम्ति जेल बस्नु पर्दैन, म जस्तो 30 वर्ष काम गरेको हुनु पर्दैन। नेपाली समाजमा थुप्रै समस्याहरू छन्, पार्टी दिनदिनै खुलेको छ, पार्टीभित्र नयाँ नयाँ गुटहरू खुलेका छन्, तर नेपाली समाजको समस्यालाई सम्बोधन गर्न कुनै पनि पार्टीले अथवा गुटले सकेको छैन।
प्रदीपजी, प्रदीपजी,
त्यसकारण तपाईँ आउनुहोस्, तपाईँ आएर तपाईँ आफूलाई योग्य हो भन्ने तपाईँलाई लाग्छ भने राजनीतिको नेतृत्व गर्नुहोस्।
प्रदीपजी, प्रदीप पौडेलजी, तपाईँको अर्थोपार्जनको उपाय चाहिँ के छ भनेर?
हजुर, मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो चाहिँ पहिले नै बुवाले नै काठमाडौँमा घर बनाउनु भएको थियो। मैले परिवारमा कसैलाई पनि हेर्नु पर्दैन होइन,
तपाईँको वरपर लाग्नेहरूलाई चाहिँ हेर्नुपर्छ होला, पछि लाग्नेहरूलाई।
होइन त्यस्तो पनि छैन। वरपर लाग्नेहरूलाई नै हेर्नु पर्दैन। म पार्टीको के सेन्ट्रल कमिटीमा चुनाव लडेँ, मैले एकदम शानदार भोट ल्याएर जितेँ, मैले चाहिँ 30,000 पनि मैले खर्च गरिनँ। त्यसैले कतिले पैसा तिरेर समर्थक उहाँले जस्तो भने जस्तो चुरोट खुवाएर रक्सी खुवाएर समर्थक जुटाउनुपर्छ, कतिले आफ्नै हिसाबले पनि समर्थक जुटाउन सक्छन्। हजुर,
देवीजी, तपाईँले पनि चुनाव लड्नुभयो, पैसा खर्च गर्नु परेन होला है?
64को चुनावमा पैसा खर्च गर्नु परेन। अघिल्लोचोटि मैले पार्टीले टिकट दिइकन फिर्ता गरेँ, मसँग पैसा नभएर हो, मैले आज सार्वजनिक रूपमा घोषणा गर्छु। अब चुनाव लड्ने कि नलड्ने भन्ने विषय पनि म सोचिरहेको छु।
यो प्रसङ्ग उठ्दै गर्दा हात उठेको छ, म फेरि आउनेछु तपाईँहरू कहाँ। त्यहाँ निलो ज्याकेट लगाउने सहभागी।
मेरो नाम राजन भण्डारी। मैले चाहिँ प्रदीप सरलाई चाहिँ प्रश्न गर्न खोजेँ। जस्तै हामी युवाहरूले चाहिँ पढ्दैछौँ, साइडमा चाहिँ ट्युसन पढाउँछौँ अथवा कसैले केही गर्छ, तर आफू सक्षम हुनलाई चाहिँ हामीले गरिरहेछौँ नि। तपाईँ दाइले सहयोग गर्नुभयो, बुवाले सहयोग गर्नुभयो र म चलिरहेको छु भन्नुभयो क्या। यस्तो तरिकाले त हामी त युवा त अब त्यही यथास्थितिवादमा चाहिँ रह्यौँ नि त, केही कुरा गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
हस्
धन्यवाद।
म पुनाराम पोखरेल र घर चाहिँ बुटवल। मेरो प्रश्न चाहिँ रविन्द्र अधिकारीज्यूलाई पनि छ। पाका नेता र युवा नेताहरूमा खासै डिफ्रेन्सेस फरक चाहिँ मैले पाएको छैन। कुन अर्थमा भन्दा पाका नेताहरूमा पनि के छ, आर्थिक जुन एउटा निश्चलता जुन एउटा जनता सामु प्रस्तुत गर्न पर्ने हो, जुन कुरा युवा नेताहरूले पनि गर्न सकेका छैनन् एउटा। अर्को चाहिँ जुन पाका नेताहरूमा जुन गुटबन्दी छ, नातावाद छ, कृपावाद छ, त्यो सबै युवा नेताहरूमा देखिएको छ। त्यस कारणले फरक चाहिँ मैले पाइनँ।
हजुर, हस्, धन्यवाद रविन्द्रजी।
म चाहिँ खास गरिकन म दुई टर्म सांसद भएँ, संविधान सभाको सदस्य, पछाडि रूपान्तरित संसदको। इलेक्सनको हिसाब किताब सार्वजनिक गर्नुपर्छ, कसले दियो, कति खर्च भयो, मैले गरेँ दुई पटक। अहिले 601 जनामा सायद रेगुलर गर्ने म मात्रै होला। तपाईँले धेरै ठाउँबाट हेर्न र चेक गर्न सक्नुहुन्छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम र विशेष पूर्वाधार विशेष कार्यक्रमको दुइटै म सधैँ सार्वजनिक गर्छु। थर्ड पार्टी अनुगमन गराउँछु, जिल्ला विकास समितिलाई पनि अनुगमन गराएर रिपोर्ट गर्छु, रिपोर्ट पनि सार्वजनिक गर्छु।
तपाईँको आर्थिक जीवन चाहिँ कसरी चल्छ त उसो भए?
आजको मेरो आर्थिक जीवनको कुरा गर्नु छ भने त आज त मलाई त सजिलो छ, म सांसद हुँ, मेरो चाहिँ पारिश्रमिक हुन्छ। तर म आज पनि म सांसद जति जति पारिश्रमिक कमाउँछु त्यति नै मेरा मेहनतले कमाउँछु। मैले लेखेर, क्लास लिएर, अनेकन तरिकाबाट चाहिँ जो आफ्नो मेहनत परिश्रमबाट कमाउँछु। म
यो कुरा सार्वजनिक गरिदिइहाल्नु भयो, अर्को एउटा पनि सार्वजनिक गरिदिनुहोस् न। तपाईँ चाहिँ कुन गुटको नि? उहाँले गुटको पनि कुरा उठाउनु भएको थियो।
चाहिँ सामान्यतया गुटमा विश्वास गर्दिनँ। तपाईँले फेरि पनि धेरै होइन न, तपाईँ दोहोऱ्याइ तेह्राइ हेर्नुहोस् न, नम्बर 1।
सामान्यतया
नम्बर 2, म वरपर मान्छे लिएर हिँड्ने, मसँग हिँड्दा म एक्लै नै भइरहेको हुन्छु, म ग्याङ लिएर हिँड्ने कहिल्यै पनि त्यो काम गर्दिनँ। तेस्रो, म पार्टीमा लिडरसिप को उपयुक्त हुन्छ, कसलाई राम्रो हुन्छ भन्ने आधारमा छनौट गर्ने मान्छे हुँ। र म गुट भएन भनेर चिन्ता मान्ने मान्छे पनि होइन हो। अहिले पनि पार्टीमा शक्तिशाली हुनको लागि, पोजिसनमा पुग्नको लागि गुट चाहिन्छ। तर हामीले जति बेलासम्म त्यस्ता खालका गुटहरू तोड्न सक्दैनौँ, राजनीतिको विसङ्गति पनि तोड्न सक्दैनौँ।
तर तपाईँकै पार्टीका उपमहासचिवले एक फेर भन्नुभएको थियो पार्टीका नेताले गुटबन्दीमा म छैन भन्नु चाहिँ पाखण्ड मात्रै हो भनेर।
जहाँसम्म गुट नभएका अरू मान्छेहरू पनि छन्। त्यो गुट बनाउँदाखेरि गलत कुरासँग सम्झौता गर्नुपर्छ। गलत कुरासँग सम्झौता गर्नु भनेको गलत बाटो हिँड्नु हो। मलाई बरु यत्तिकै प्रिय छ, मलाई यति नै प्रिय छ कि म जति सक्छु विचारले आफ्नो चाहिँ विचारको प्रभाव बढाएर होइन गर्न सक्नेसम्म गर्ने हो। मेरा बुताले भ्याइन्जेलसम्म मैले मेहनतपूर्वक समृद्धि र विकास त्यो दिशा लैजानको निम्ति मैले मेहनत गरेको छु। तर मलाई चाहिँ यति गुट समातिसकेपछि त त्यो यो पदमा पुग्छस् नि भनेर कसैले भन्यो भने मलाई चाहिएको छैन।
रानीजीलाई पनि सोध्न मन लाग्यो घर खर्च कसरी चल्छ भन्ने सन्दर्भमा। रानीजी, तपाईँ त अब स्थायी जागिर छोडेर राजनीतिमा आउनुभयो, कसरी चल्छ तपाईँको खर्च चाहिँ?
घर खर्च भन्दाखेरि त अझ हाम्रो परम्परा के छ भने घर चाहिँ पुरुषले चलाउने जिम्मेवारी हुन्छ र म महिला परेँ, घरको जिम्मेवारी मेरो श्रीमानले नै उठाइरहनु भएको छ। कुरा मेरो खर्च चाहिँ म आफ्नो खर्च चाहिँ कसरी चलाउँछु त्यो चाहिँ मैले जवाफ दिनुपर्छ। मेरो घरको खर्चको जिम्मेवारी मैले लिन पर्दैन। कामहरू म आफै पनि गरिरहेको छु, जस्तो म एउटा संस्था पनि चलाउँछु, आर्टिकलहरू लेख्छु, त्यसबाट पनि दुई चार पैसा आउँछ। आफ्नो खर्च चाहिँ आफै धान्ने गरेको छु।
यो देशमा चाहिँ लेखेर नकमाउने चाहिँ पत्रकार मात्रै हो जस्तो छ, सबै लेखेर कमाउनुहुन्छ।
होइन।
म एक फेर फेरि सहभागी कहाँ पुगेँ, त्यहाँ पछाडि रातो ज्याकेट लगाउने सहभागी।
नमस्ते सबैलाई, म सदिच्छा चौहान सर्लाहीबाट। अब यहाँ चाहिँ सबैजनाले आफूलाई युवा नेता भनेर उभ्याइरहनु भएको छ र चाहिँ युवाको सहभागिता कुरा पनि आइरहेछ र युवा सहभागिता हुनु आवश्यक छ कि छैन राजनीतिमा? एउटा युवाको रूपमा म पनि राजनीतिमा सहभागी हुन चाहन्छु, तर मैले के देख्छु भन्दा राजनीति एकदमै महँगो भइरहेको देख्छु मैले। अनि उहाँले भने जस्तै चिया र चुरोटमै बिक्नुपर्ने अवस्था छ।
हस्, यसको जवाफ म
यसको चाहिँ समाधान गर्नलाई तपाईँहरूले पहल गर्नुपर्ने हो या होइन?
हस् धन्यवाद। देवीजीलाई मैले सोध्न चाहेँ, राजनीति महँगो हुँदै गएको हो अहिले,
राजनीतिक महँगो भएको छ, उहाँकै कुरा मेरो कुरा हो हैन, एउटा क्वेसन मार्क नै छ। खास गरी आन्दोलनबाट एउटा निम्न आर्थिक अवस्थाबाटको पृष्ठभूमिबाट आएको महिला लिडरहरू चाहिँ अबको चुनावमा फाइट गर्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ क्वेसन मार्कै छ उहाँकै उसमा। कि अब घरानिया चाहियो अलिकति त्यही ढङ्गले आर्थिक हिसाबले साइडबाट पेल्न सक्ने खालको होइन, आफै स्वस्फूर्त जस्तो हामी जस्तो होइन सर्वसाधारण गाह्रो छ।
किन त्यस्तो?
किन भन्दाखेरि एउटा चुनावमा अब लाखौँ करोडौँ, लाखौँको त कुरै छोडिदिउँ, दसौँ करोड खर्च हुन्छ भनेपछि 2-4 करोड त सामान्य भइसक्यो।
भनेपछि पहिलो चुनावमा तपाईँको पनि त्यति नै खर्च भयो प्रत्यक्षमा।
अनि त्यो एउटा संयोग नै थियो। साँच्चै भन्दाखेरि मैले मेरो हातले 10,000 रुपियाँ कार्यकर्तालाई लिएर नदिकन जितेको चुनाव हो। तर त्योभन्दा पछिल्लो चुनाव चाहिँ यति खर्चिलो भयो कि त्यो कल्पनै गर्न नसक्ने खर्चिलो भयो। अब पनि यही ढङ्गले जाँदैछ भनेपछि राजनीति खर्चिलो हुँदैछ। यसमा मैले अलि धेरै उठेको
भनेपछि अब तपाईँ चुनावमा उठ्नु भएन भने हामीले त्यही सोच्दा भयो,
जित्न पो नसकेला त, हारेर पैसा बिनाको भोट यति रहेछ भनेर प्रमाणित गर्न नि त हारेर पनि त सकिन्छ नि, त्यो त उठेला नि होइन। राजनीतिमा लागिसकेपछि परीक्षा हो होइन, चुनाव भनेको चाहिँ परीक्षामा भागै लिन्न फेल हुन भन्ने डरले भन्ने, चिट चोड्न सक्दिनँ भनेर के अरे चाहिँ म परीक्षामा चाहिँ भाग लिन्न भन्न त पाइँदैन। राजनीतिमा पटक पटक एकचोटि आलो पालो त्यो होला। राजनीतिक नेताहरूको चाहिँ जीवनशैली पारदर्शी छैन नेपालमा भन्ने कुरो यसमा यो मेरो पनि मत हो, सहभागी साथीहरू सबैको छ। त्यसैले यो नभएसम्म समान खालको व्यवहार हुँदैन एउटा। दोस्रो कुरो चाहिँ स्वस्फूर्त जनतालाई यसो चाहिँ वातावरण बनाइदिने, स्वस्फूर्त रोजगार बन भन्ने पोलिसी र भिजनसँग म सहमत छुइनँ। हाम्रो पार्टीको आन्तरिक ऊर्जा विभागको सदस्य पनि हो म। धेरै कुरा अभ्यस्त भयौँ, कति कुरो बाहिर ल्याउन मिल्ने, कति कुरो बाहिर ल्याउन नमिल्ने होइन, धेरै विषय भनेको साँचो कुरो हो।
नमिल्ने कुरा नि हुन्छ र नागरिकले थाहा पाउन नहुने कुरा पनि हुन्छन् र केही
यो अघिल्लो दिनसम्म 18 घन्टा लोड सेडिङ, पछिल्लो दिन कसरी अन्त्य भयो त भन्दाखेरि त्यहाँ त केही न केही चोरदुलाहरू त थिए, त्यसका फाइलहरू पनि छन्, प्रमाणहरू पनि छन् होइन, त्यो मलाई पनि थाहा छ। त्यसैले त्यो कन्ट्रोल गरियो।
भनिदिन केले रोक्छ त? युवा नेताहरू नै तपाईँ आफै दच्किनुहुन्छ भने।
अर्को कुरो किनभने अहिले त उहाँहरू नै मुद्दा हालेर चाहिँ अब ट्रान्समिसन लाइनहरू बन्द गरेर स्टे अर्डर ल्याएर चाहिँ बस्नु भएको छ। उहाँहरू जसरी पनि गराउँछौँ लोड सेडिङ भन्नुभएको छ। त्यसो हुँदाखेरि त अहिले एक्सपोज गऱ्यो भने त झन् धेरै चाहिँ एग्रेसिभ हुनुहुन्छ उहाँहरू। एक महिना पछाडि चाहिँ यो माघ महिना कटिसकेपछि मलाई यसै गरी सार्वजनिक रूपमा ल्याएर उभ्याउनु भयो भने म भनिदिन्छु।
हजुर
सरी, मैले एउटा मात्रै कुरो गरेँ कि 5000 चाहिँ नेपाली नागरिकलाई रोजगार दिन सक्ने चाहिँ उद्योगको चाहिँ प्रपोजल लिएर आउने उद्यमीलाई इनर्जी दिने भनेर अहिलेको ऊर्जा मन्त्रीले उद्घोष गर्दाखेरि पनि आएको छैन भन्दाखेरि चाहिँ समस्या राजनीतिमा मात्रै होइन, उद्यमीहरूमा नि छ समस्या, अन्त पनि छ। थोरै चाहिँ हामी युवाहरूमा नि सबैजना जस्तो किन लाग्दिने त, चिया र चुरोटको पछाडि किन लाग्दिने, बहिष्कार गरिदिउँ न भन्ने अलिअलि सानो आह्वान हो है साथीहरू मेरो। एकचोटि पछाडि परिएला, जस्तो मैले त्यही कुराको नगर्दा म एकचोटि मान्ने भइनँ, के बिग्रियो त, राजनीतिबाट त हराउँदो रहन्छ मान्छे होइन।
हजुर देवी,
अर्कोचोटि हारौँला रे लु, म हार्ने घोषणाका साथ उठ्छु, तर करोडौँ पैसा मसँग छैन, तर म चुनाव लड्छु। किनभने हारेपछि यसै गरी भन्न पाइन्छ मसँग पैसा थिएन, यति भोट मेरो रहेछ, स्वच्छ राजनीतिक हिसाबले होइन, तर मैले किन्न सकिनँ भनेर भन्छु।
मैले
यो अहिलेको वास्तविकता हो। यो ढाँटेर लुकाएर झ्यालबाट छिराएर गरेर कति दिन धान्ने धानिँदैन।
हजुर देवीजी, तपाईँको पार्टीभित्रै चाहिँ राजनीतिलाई पेसा बनाएकाहरूको सङ्ख्या चाहिँ कति छ?
मसँग त्यसको डेटा छैन, तर बाहुल्य त छ, सत्य कुरो स्वीकार्नुपर्छ।
भनेको कति हजारमा होलान्?
हजारै त पुग्दैन, हजार पुगेको भएदेखि हालत हुँदै हुँदैन थियो।
हजारै त केन्द्रीय सदस्य।
सबै केन्द्रीय सदस्य त्यत्रो बोलबाला होइन, राजनीति भनेको त्यो चाहिँ अख्तियारी प्रयोग गर्न सक्ने छैन। हजुर,
तपाईँको चाहिँ खर्च कसरी चल्छ त?
मैले मेरो निर्वाचन क्षेत्रमा तिनवटा काम सुरु गरेँ। एउटा बाख्रा फर्म, एउटा टाउट फर्म, अर्को एउटा चाहिँ अलि व्यापारिक हिसाबले नि खाद्यान्नको डिपो सुरु गरेँ। तर दुईटा चाहिँ बिचमा चल्नै नसकेर बन्द भयो। मेरो सपना थियो कम्तीमा 1000 मान्छेलाई रोजगारी सिर्जना गराउने गर्छु भनेर, सकिँदो रहेन। चाहिँ एउटा चाहिँ भूकम्पले बन्द गर्यो, टाउट फर्म चाहिँ चलेकै थियो, भूकम्पले बन्द गर्यो। पछिल्लोचोटि चाहिँ यतापट्टि भक्तपुरको सुडाल भन्ने ठाउँमा तेस्रो पनि जग्गामा चाहिँ तरकारी खेती गरेर म आफू चलिराखेको छु। म चल्न चाहिँ तर राजनीति चलाउन सक्ने क्षमता र आम्दानी चाहिँ त्यहाँबाट छैन मेरो।
राजनीति महँगै हो।
नमस्कार, मेरो नाम मुकेश बुढा, असमदेखि हो। मेरो प्रदीप सरलाई क्वेसन छ, नेपाली युवाको नाममा पार्टीमा बार्गेनिङ गरेर पद मात्रै खानु खोजेका छन्। युवाहरू खाडी मुलुकमा बसिरहेको त्यस्तो तातो घाममा काम गरिरहेका छन् होइन, उनीहरूको व्यवस्था खै त?
हस्, धन्यवाद। अर्को एउटा प्रश्न पनि लिएँ मैले।
अहिले 40-50 लाखको हाराहारीमा चाहिँ युवाहरू विदेशिनु भएको छ होइन, अनि उहाँहरूको मताधिकार हक हुन्छ नि, त्यो चाहिँ छैन। किन? पछि देशमा बस्ने त युवा नै हामी नै हो होइन, तर उहाँहरूको अधिकारको सुनिश्चित छैन, किन यो प्रश्न चाहिँ?
हस्, धन्यवाद। प्रदीपजी, मैले जवाफ लिएँ।
मेरो यो अघिल्लो प्रश्नको पनि जवाफ बाँकी थियो।
यो चाहिँ जस्तै म अहिले यहाँ पोखराबाट आएँ, म प्लेन चढेर आएको हुँ। अब मैले नै कमाइ गरेर मेरो हिन्डुल चाहिँ सम्भव छैन। उद्योग वाणिज्य सङ्घ तनहुँले हिजो महोत्सव थियो, उहाँहरूले टिकट काटिदिनु भयो र म त्यहाँ गएँ र यहाँ पनि फर्केर आएँ।
भनेपछि तपाईँहरूको लागि अरू कसैले कमाइदिन्छन्?
मतलब आयोजकले हामीलाई बोलाउँछन् अनि त्यही आयोजकले बेहोर्छन्। र आफ्नो व्यक्तिगत ऊ चाहिँ म पनि अब मलाई चिन्नेहरू धेरैले जान्दछन्, म पनि कृषिमा आबद्ध छु। चितवनमा र मेरो तनहुँको ढोरफिर्दीमा मैले चाहिँ माछा र बङ्गुर पालनको त्यो फर्म सुरु गरेको छु र त्यसलाई मैले अरू ठाउँमा पनि विस्तार गर्दैछु। यो मेरो व्यक्तिगत कुरा भयो। पछिल्लो प्रश्नको सन्दर्भमा मेरो विचारमा संसारमा सबभन्दा बढी शोषित नेपाली युवाहरू छन्। नेपाली युवाले जुन श्रम गरेका छन् त्यसको सबभन्दा कम मूल्य उनीहरूले प्राप्त गरेका छन्। त्यसैले मुख्य गरी यो नेपालको राजनीतिको प्राथमिक विषय बन्नु पर्थ्यो। चीनले आर्थिक विकास गर्यो, 18 देखि 40 वर्ष उमेर समूहका मान्छेलाई सक्रिय बनाएर उनीहरूको कुल जनसङ्ख्यामा त्यो उमेर समूहका मान्छेको सङ्ख्या बढी छ। भारतले आर्थिक विकास गर्यो, त्यो पनि 18 देखि 40 वर्ष बिचका मान्छेहरूको सङ्ख्या बढी भएकोले र उनीहरूको भन्दा बढी हाम्रो जनसङ्ख्यामा 18 देखि 40 वर्ष उमेर समूहका मान्छेहरूको सङ्ख्या छ। तर उनीहरूलाई हामीले यहीँभित्र परिचालन गर्न सकेका छैनौँ, यहीँभित्र सक्रिय बनाउन सकेका छैनौँ। त्यसको निम्ति पहिलो कुरा हाम्रो सोच बदलिनुपर्छ। राजनीतिले यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ र नेपालमा केही गर्न सम्भव छ, त्यहाँ गएर जे गरिएको छ त्योभन्दा धेरै सजिलो गरी यहाँ गर्न सकिन्छ। म सार्वजनिक चुनाव लड्ने अवसर मैले प्राप्त गरेको छैन। पार्टीभित्रको चुनावै लड्दा पनि हामीले छुट्टै डकुमेन्ट बनाएर चुनाव लडेका छौँ। नेपाल अब समृद्ध कसरी बनाउन सकिन्छ, नेपाली कङ्ग्रेसले अब नेपाल 15 वर्षभित्र नेपाल कस्तो बनाउन सक्छ भन्ने कुराको प्रष्ट डकुमेन्ट बनाएर हामी निर्वाचनमा गएको अवस्था हो।
म एकचोटि सहभागी कहाँ पुग्छु, निकै धेरै हात उठेको छ, मैले पहिलो लहरमै लिएँ।
मेरो नाम सारा प्याकुरेल, मेरो घर चाहिँ गौरीघाट काठमाडौँ नै हो। तपाईँले आफूले आफूलाई युवा भन्नुहुन्छ, युवा सोच बोकेको, तपाईँले एक्सन ओरिएन्टेड यानि कि काम गरेर देखाउने भन्नुहुन्छ। सबैजना आफ्नो आफ्नो पार्टीमा ठाउँ भएको मान्छेहरू हुनुहुन्छ होइन? ल आउँदो निर्वाचनमा मेरो न्युजिल्यान्डमा रहेको मामाले चाहिँ भोट गर्न पाउन् न त, एक्सन देखाइदिनुहोस् न त, के त्यो एक्सन देख्न सक्छु मैले भन्ने मेरो प्रश्न छ।
हस् रानीजी।
यसमा पनि पहलहरू भइरहेको छ है। यो जुन विदेशीका नागरिकहरूलाई भोटमा कसरी सहभागी गराउने भन्ने निर्वाचन आयोगले पटक पटक पहलहरू गरिरहेको छ र त्यसमा छलफलहरू चलिरहेको छ। हामीले पहलमा साथ नदिएका होइन। जसरी अहिले भन्नुहोस् न, एउटा बुथमा बुथ कन्ट्रोल गर्नलाई हामीले कसरी सुरक्षा दिन सक्छौँ त्यो सबै हेर्ने जस्तै त्यो इलेक्ट्रोनिकबाटै भोट गराउनुपर्छ हामीले, त्यसको खर्च आउँछ, हामीले त्यो टिमहरू नै त्यहाँ पठाउनुपर्छ भोट गराउनको लागि, त्यो खर्चहरू धेरै आउने र त्यसलाई हामीले धान्न सक्छौँ कि सक्दैनौँ, ती प्रश्नहरू उठिरहेको छ। अब यो अहिले निर्णय चाहिँ भइसकेको छैन, तर त्यो खर्च धेरै हुने भएकोले हामीले त्यसमा अगाडि बढ्न नसकेका हो, पहल चाहिँ नगरे चाहिँ होइन।
हजुर हस् रविन्द्रजी।
केपी ओली प्रधानमन्त्री हुँदाखेरिको सरकारले नीति कार्यक्रममा पनि बजेटमा पनि बाहिर रहेको नेपालीहरूलाई भोट हाल्ने व्यवस्थाका लागि निर्णय गरेको छ, घोषणा गरेको छ। त्यसको कार्यान्वयनको लागि निर्वाचन आयोग अहिले आफ्नो कार्यविधि बनाएर अगाडि बढिरहेछ। जति महँगो भए पनि नेपालभित्र पनि र बाहिर पनि त्यो व्यवस्थालाई चाहिँ स्थापित गर्ने भनेर म संसदको विकास समितिको हिसाबबाट पनि निर्देशन दिएर छलफल गरेको छ। भोलि पर्सि एउटा डेमोन्स्ट्रेसन पनि हुँदैछ। यदि त्यो भयो भने मलाई लाग्दछ त्यो अगाडि जानेछ।
हजुर, तपाईँले विकास समितिले दिएको निर्देशनको कुरा चाहिँ उठाउनु भयो, तर तपाईँ आफैले नेतृत्व गर्नुभएको विकास समितिले दिएको निर्देशन पनि सरकारले अलिकति पनि कार्यान्वयन हुन सकेको छैन भनेर तपाईँले दिएको पछिल्लो प्रतिवेदनमै उल्लेख छ। फेरि युवाले नेतृत्व गरेको विकास समिति काम त फेरि हुन्न रहेछ
होइन, यस्तो अलिकति पनि भएको छैन होइन। सामान्यतया हामीले
होइन? तपाईँकै त्यही प्रतिवेदन, पछिल्लो प्रतिवेदनबाट मैले लिएको शब्द के हो भने अलिकति पनि कार्यान्वयन हुन सकेको छैन।
यसमा दुईटा जस्तो जो कार्यान्वयन नभएका वाला हुन् अलिकति पनि कार्यान्वयन भएन।
तपाईँले दिनुभएको त्यो प्रतिवेदनमा 41वटा त्यस्ता मुद्दाहरू थिए, तपाईँले दिनुभएको निर्देशन, जसमा अलिकति पनि काम हुन सकेन।
हो, यसमा संसदमा के हुन्छ भने होइन मैले यसमा बताउँछु, यसमा एउटा बताउँछु।
भनेपछि युवाले गर्नु र अर्कोले गर्नु त केही फरक पर्दैन रहेछ त नेतृत्व।
जुन प्रतिवेदन संसदमा दोस्रो पटक मैले पेश गरेको र पहिलो पटक यो अभ्यास भएको संसदको इतिहासमा नेपालमा पहिलो पटक हो। जति पनि हामीले दिएका निर्देशनहरूमध्ये केही निर्देशन काम भएनन्, नभएका हामीले एउटा भएको अर्को, त्यसले गर्दा भएकाहरू पनि छन्, कति पनि नभएकाहरू पनि छन्। त्यसमा हामीले संसदमा छलफल गराउँदैछौँ। सरकारलाई संसदप्रति जनताप्रति जवाबदेही बनाउने, काम गर्ने बनाउने र ऊ चाहिँ हिँड्ने बनाउने हाम्रो चाहिँ प्रयास हो, त्यसमा हामी लागिरहेछौँ।
मेरो नाम विषव अधिकारी, म हेटौडा मकवानपुरबाट। मेरो प्रश्न यहाँ उपस्थित सबै युवा नेताहरूलाई छ।
तपाईँहरू आफूलाई युवा नेता भन्नुहुन्छ, तर अहिले मुलुकमा संविधान कार्यान्वयन गर्ने विषयमा र तीन तहको निर्वाचन गर्ने विषयमा एउटा लामो सङ्क्रमणकालीन अवस्था लम्बिरहेको छ। तपाईँहरू त्यस्तो विषयमा किन हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु हुँदैन? यदि तपाईँहरू पनि त्यही ठुला नेताहरूकै छत्रछायामा परेर काम गर्ने हो भने तपाईँहरू र त्यो ठुला नेताहरूमा फरक के हुन्छ त? अर्को मेरो प्रश्न के छ भन्दाखेरि नेपालमा नेपालीहरूले सजिलो बाटो रोजेर विदेश गइरहेको छन् भनेर रविन्द्रजीले अघि भन्नुभयो। नेपालीहरूले सजिलो बाटो रोजेर विदेश गइरहेको होइन, नेपालमा यहाँ श्रमको सम्मान हुन सकेको छैन। यहाँ पनि श्रमको सम्मान हुन सक्यो भने नेपालीहरू नेपालमै बसेर बस्ने वातावरण हुन्छ। त्यसैले तपाईँहरूले श्रमको सम्मानको निमित्त अहिलेसम्म के गर्नुभयो? मेरो यो प्रश्न छ।
हस्, धन्यवाद प्रदीपजी।
नेपालमा यो राजनीतिक सङ्क्रमण अन्त्य हुन सकेन भने हामीले समृद्धिको यात्रा सुरुवात गर्न सक्दैनौँ अनि यति लामो समयसम्म सङ्क्रमणबाट देश गुज्रन पनि सक्दैन। अब यो बाँकी रहेको 13 महिनाको अवधिमा हामीले 3टा निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसैले बरु नमिलेका विषयहरूलाई थाती राखेर निर्वाचनमा जाने, निर्वाचनको माध्यमबाट अब अहिले जे जे विषयमा जसका जस्ता जस्ता मतहरू छन् त्यो मत चाहिँ निर्वाचनमै लिएर जाने, अनि भोलि निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि जसले जस्तो मुद्दा उठाएको थियो अनि त्यो मुद्दाका आधारमा जसले जनताको अभिमत प्राप्त गर्छ त्यही मुद्दा नै जनताले चाहेका रहेछन् भन्ने मेरो व्यक्तिगत भनाइ यो मैले मेरो पार्टीमा पनि राखेको छु।
हजुर देवीजी।
अर्को कुरा, उहाँले श्रमको सम्मान गर्ने विषय जुन उठाउनुभयो, श्रमको सम्मान गर्ने वातावरण हामीले निर्माण गर्न सक्यौँ भने बाहिर जाने खोजिरहेका युवाहरूलाई हामीले यहाँ राख्न सक्छौँ। त्यसको निम्ति हाम्रो समाजको सोचाइ बदल्न जरुरी छ। श्रम गर्नु नै ठुलो कुरा हो, पसिना बगाएर बाँच्नु ठुलो कुरा हो भन्ने मान्यतालाई अङ्गीकार गर्न सकियो भने वास्तवमा बाहिर जाने क्रम रोकिन्थ्यो कि?
देवीजी, जुनसुकै बात बोकेर हिँडेको भए पनि तपाईँहरूले भने जस्तै तपाईँहरूले गर्ने राजनीति भनेको चाहिँ देशको समृद्धिको लागि, विकासको लागि नै हो भनेर त्यो अभिभारा बोक्न सक्ने कोही युवा देख्नु भएको छ तपाईँले अहिले?
यहाँहरूले भने जस्तै हामी पनि विशेष मान्छे बन्न सकेनौँ। मलाई चाहिँ यो मजा त्यही लाग्छ कि जे हो त्यही कुरो स्वीकार गर्दा र जे हो त्यही कुरो भन्दाखेरि हामी कोसिस त गरेका छौँ, सपना त देखेका छौँ, तर बन्न सकेका छैनौँ। यो वास्तविकता हो, यो मेरो आत्मगत स्वीकारोक्ति पनि हो। र दोस्रो कुरो चाहिँ विद्याजीले राखेको जस्तो हरेक चिजको एउटा अवधि हुन्छ, जस्तो विज्ञानको पनि आयु हुन्छ भनेपछि त भ्रमको हैन, कमिसनखोरीको, जालको, जेलको यो यसको पनि त आयु हुन्छ नि। त्यसरी जसरी लोड सेडिङको आयु अन्त्य भयो हैन नेपालमा, धेरै ठुलो चाहिँ अब जाल झेल हैन बहानाबाजीबाट चाहिँ लोड सेडिङ गराएर चाहिँ कमिसन खाइराखेका थिए र चाहिँ विद्युत प्राधिकरण चाहिँ यस्तो एउटा रातारात चाहिँ अरबौँ जन्माउने चाहिँ मान्छेहरू पुग्ने ठाउँ भइराखेको थियो, त्यसको अन्त्य भयो र चाहिँ लोड सेडिङ मुक्त भयो। यतापट्टि राजनीतिमा पनि त्यस्तो एउटा मान्छे घटनाबाट तपाईँहरूकै बिचबाट जन्मिन नि सक्छ अथवा हामी मध्ये जन्मिन नि सक्छौँ, आशा गरौँ, सबैले कोसिस गरौँ।
अहिले चाहिँ छैन।
तर आर्थिक समृद्धिको निमित्त आर्थिक भिजन भएको त्यस्तो एउटा लिड गर्ने पात्र र चाहिँ त्यस्तो एउटा टिम चाहिँ अब आवश्यकता छ। अहिलेको विज्ञान प्रवृत्तिको विकास जुन ढङ्गले भयो, अहिलेको लिडरसिप, मुख्य लिडरसिपलाई गाली नगरौँ, उहाँहरूले राजनीतिक परिवर्तन दिए। पञ्चायत फाल्ने सपना देखेर 20-22 वर्षको उमेरमा चाहिँ मर्न हिँडेका नेताहरू हुन् नि, म सबैलाई सम्मान गर्छु। शेरबहादुर देउवा होइन बित्नु भइसक्यो, सुशील कोइराला, गिरिजा कोइराला, सबै हाम्रा पार्टीका प्रचण्ड बाबुराम होइन, अहिले भइरहेका झलनाथ खनाल होइन, केपी ओली, सबैलाई उहाँहरू पञ्चायत फाल्ने सपना देखेर लाग्नु भएको हो युवा अवस्थामा। उहाँहरूको सपना तन्काउँदै गणतन्त्रसम्म आइपुग्यो। स्वस्फूर्त सत्ता हस्तान्तरण काहीँ पनि हुँदैन, राजनीतिमा पनि। त्यसो हुँदाखेरि स्वस्फूर्त सत्ता हस्तान्तरणको हामीले आशा गरेका नि छैनौँ, उहाँहरूलाई उछिन्न हामीले सकेनौँ होइन। केही कामना छन्, भावना छन् हाम्रा, तर उहाँहरूलाई उछिनेर क्रस गरेर नयाँ काम गर्न हामीले नसकिराखेको कुरो पनि सत्य हो। तपाईँहरूले भनेको, तपाईँहरूको गुनासो नि यहीँनिर हो, म स्वीकार गर्छु। अब रह्यो विद्याजीको क्वेसनमा, अब यो परिस्थिति त रहेन, राजनीतिक परिवर्तनले मात्र कहाँ हुन्छ, जनताको अनुहार, जनताको जीवन त फेरिएको छैन नि त। राजनीतिक परिवर्तन भएको भए संविधान र कानुनको ठेलीमा नयाँ नयाँ कुरा लेखिएको लेखे, नागरिक चाहिँ विदेश बाँच्नको लागि विदेश गएको गई गर्नुपर्ने, चेतनाको हिसाबले चाहिँ स्वतन्त्रताको हिसाबले धेरै माथि चेतना पुग्यो। परिवार संरचना भत्किएर अहिले डामाडोल स्थितिमा छ, ध्वस्त छ परिवार संरचना नेपालको अहिले। यो सङ्कटको बिचबाट एउटा त्यस्तो टिम जन्मिन आवश्यकता छ जसले वैदेशिक रोजगारीको निमित्त गएर यो सबै कुराको अन्त्य गरोस्।
त्यसैले छिट्टै आउँछ जस्तो विश्वास छ मलाई चाहिँ, म चाहिँ यसमा लागिरहेको छु।
हजुर रविन्द्रजी,
आफै बन्ने बेला आएको, विकल्प आफै बन्ने बेला आएको।
मैले त रोकेकै छैन, मैले आफ्नो ड्युटी गरेको, मैले यति सकेँ यति गरेँ भनेको छु।
हजुर हस् हस्
तपाईँहरू सबै चुप लाएर बस्नुहोस्, म ल्याइदिन्छु भनेकै छैन मैले। म स्वस्फूर्त लागेको, म स्वस्फूर्त छोड्न सक्छु।
एकैछिन। हजुर रविन्द्रजी, आन्दोलन, विरोध र्याली, जनसागर ओह्राल्ने अथवा संसदै अवरोध गर्ने भन्ने कुरामा चाहिँ युवाहरू तपाईँहरूको जोस एकदमै देखिन्छ, तर तपाईँहरूले भने जस्तै विकास र समृद्धिको लागि चाहिँ तपाईँहरूको स्पिरिट खै त मिलेको?
जबसम्म मान्छेमा उद्यमशीलताको विकास हुँदैन, आफैले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने विकास हुँदैन, त्यति बेलासम्म राजनीतिका यस्तै यस्तै विरोध गर्ने, अर्कोलाई घोड छाडछेन गर्ने अनि केही नेगेटिभ बन्द गर्ने, यस्तो कुरामा मान्छेको ध्यान जाँदो रहेछ। हामीले त्यसलाई बदल्नु जरुरी छ। हाम्रो एउटा संस्कृति बनेर आएको छ, यो संस्कृतिलाई हामीले बदल्नु पर्दछ। तपाईँहरूले हामी सबैले भएर बदल्नु पर्दछ। जहाँसम्म यो कलेजको विद्यार्थी राजनीतिको, पुरै पार्टी राजनीतिको यो तरिकालाई पनि हामीले बदल्नु पर्दछ। हामी सामान्यतया कुरालाई सपोर्ट गर्छौँ, कामलाई अलिकति अप्ठ्यारै मान्छौँ। त्यसले गर्दाखेरि काम गर्ने, कामको सम्मान गर्ने परिवेश हामी सबैले ल्याउनु आवश्यक छ। मेहनत गरिरहेको मान्छेलाई अथवा काम गरिरहेका छन् भने राम्रो भन्नुहोस्, त्यसलाई अझ सपोर्ट गर्नुहोस्, नगरिरहेछ भने गर भन्नुहोस्, गर्दै गर्दैन भने छोडिदिनुहोस्, आफै गर्नुहोस्, अगाडि बढ्नुहोस्, पोजिटिभ हुनुहोस्।
रानीजी, अघि यहाँ प्रसङ्ग पनि उठेको थियो, अबको एक वर्षभित्र तीन तहको निर्वाचन पनि गर्नु छ, अहिलेको राजनैतिक सङ्कट यथावतै छ। तपाईँ युवा पनि हुनुहुन्छ, मोर्चाका विभिन्न बैठकहरूमा पनि तपाईँ सहभागी हुनुहुन्छ।
होइन,
तपाईँ युवा भएर त्यस्ता खालका बैठकहरूमा जाँदा त्यसले त्यहाँ हुने छलफलमा केही फरक हुन्छ?
आउँछ किन नआउनु, त्यो त के भने सहभागी भएको सबैको भूमिका हुन्छ र त्यो भूमिका खेल्छ। अहिले जस्तो एकजना कुनै पनि साथीले बोलेको कुराको पनि भूमिका छ, त्यो हिसाबले हुन्छ। त्यो बहिनीले अघि भन्नुभएको थियो नि न्युजिल्यान्डमा भएको, हाम्रो नेपालको समस्या के छ भने युएस न्युजिल्यान्ड भनेको त धेरै टाढाको हो। यहीँ नेपालभित्र म एउटा मधेसको नागरिक हो र त्यो मधेसको नागरिक काठमाडौँमा बासी हुनुहुन्छ र उहाँहरूले सुद्धा नि भोट हाल्न पाउँदैन, किनभने उहाँको मत सङ्ख्या भनेको भोटर लिस्टमा नाम जिल्लामा भएको हुन्छ र उसले काठमाडौँमा भोट हाल्न पाउँदैन। त्यो समस्या हाम्रो नेपालमा छ। हाम्रो निर्वाचन आयोगले त्यो कन्ट्रोल गर्न सकेको छैन। अनि यहाँ न्युजिल्यान्डको कुरा गर्दैछौँ। अनि अर्को के भने हरेक देशमा कुनै देशमा 10वटा मत छ, त्यो 10वटा मतको लागि 10 करोड खर्च गर्ने देशको अवस्था छ कि छैन?
अघि सुरुमा हामीले बहसको सुरुवात गरेका थियौँ, फरक हुन्छ कि हुँदैन, पुरानो पुस्ता र नयाँ पुस्ता हुनुमा के फरक हुन्छ भनेर भनेको छ, तपाईँलाई चाहिँ के फरक हुन्छ जस्तो लाग्छ?
होइन, फरक त सुरुवात भइसकेको छ। जुन हिजो थियो त्योभन्दा आजको फरकहरू देखिरहेछ। जसरी एक मिनट हेरौँ न, अहिले एउटा महिला भएर यहाँ म बसिरहेको छु, हिजोको अवस्था हेर्नुहोस्, परिवर्तन त भएको छ नि। आज दुईजना हामी पुरुष छौँ भने दुईजना महिला पनि यहाँ छौँ, भनेको 50-50 हामी बसिरहेछौँ। यो परिवर्तन होइन र? यो पनि परिवर्तन हो एक किसिमको।
हजुर हस्, म आजको यो बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु, तर तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल मार्फत पनि जारी राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ अनि तपाईँ हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल, माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य देवी खड्का, त्यसैगरी नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी अनि तराई मधेस सद्भावना पार्टीका उपाध्यक्ष रानी शर्मा तिवारी सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।